सिमाना चाहिँ यो हो है, सिमानाको माथिको जग्गा यस्तो छ। सिमाना बजार। तल चाहिँ सबैजनाहरूले गाडीहरू रोकेर खान्छ, त्यहाँ चाहिँ सबै मजा आउँछ दिउँसो चाहिँ। त्यहाँबाट हेर्नुभयो भने तपाईँको तल सन्दकपुर पनि उयो पनि देख्छ, माने भन्ज्याङ। यहाँबाट जान्छ माने भन्ज्याङ चाहिँ, सर्टकट बाटो हो त्यो चाहिँ। सिमाना सक्यो। अब यहाँबाट उकालो त जाडोको यस्तो छ कि के भन्नु र। यो चाहिँ सुखिया बजार आइपुग्यो। सुखिया बजार यहाँबाट चाहिँ बाटो छ, मिरिक पनि निक्लिन्छ यो बाटो गयो भने चाहिँ। म त किन रोक्यो भनेको त मुनि एउटा गाडी आउँदो रहेछ नि त, त्यही भएर पो रोकेको रहेछ त। सुखिया थाना अरे यो चाहिँ। सुखिया बजार पनि निकै ठुलो छ, सुखिया बजार निकै ठुलो छ है। तर यहाँ झरेर चाहिँ घुमाइ चाहिँ भएको छैन अहिलेसम्म चाहिँ, त्यस्तो हिँडेर चाहिँ घुमेको छुइनँ। त्यो अघिको परबाट ओह्रालो झऱ्यो भने चाहिँ टक्कै पोख्रेबुङहरू हुँदै मिरिक जान्छ, त्यो चाहिँ मिरिक निक्लिन्छ, थर्बु भन्ने जग्गा त्यहाँ मुनि निस्किन्छ। पानी चाहिँ नआओस् बास, त्यति नै हो। दिन त अब यस्तै भयो भने के गर्नु अब। सुखिया बजार पनि सक्यो, यहाँसम्म हो। पहिला हामी दार्जिलिङ भर्तीमा जाँदाखेरि चाहिँ यो बाटो जाँदाखेरि यस्तो चिसो हुन्थ्यो, छप्परमा बसेर गइ हुन्थ्यो, कोही बेला जग्गा हुन्थेन हो। अन्त गाइस, यो चाहिँ सुकुनाको, ए, सुखियाको जङ्गल हो, सुकुना पो सुखियाको जङ्गल हो। यहाँ चाहिँ एकदम मजाले फगी लाग्छ, प्रायः नै लाग्छ होला सधैँ नै है यहाँ त।
ए, फगी लाइट हाल्नु भएको बाइकमा?
अँ।
डिक्कीमा भिजे चाहिँ हानेछ हो।
किन दिँदैन?
अस्ति पिएस गोलेले अलाउड त गर्नु गरेको छ राइडरलाई कि।
अँ। हामीमा राइडर हो भन्नुपर्छ नि अन्त।
दिनु दिँदैन नि त।
बाल्नु हुँदैन नि।
बाल्नु हुँदैन होइन, फगी लाइट चाहिँ रोकिहाल्छ पुलिसले।
अब थाहा भएन सर भन्नुहोस्।
खोल्नु भन्छ, खोल्नु।
Look at the view, guys. हेरिहाल्नुहोस्। अब चाहिँ हामी 7 किलोमिटर छ घुम आइपुग्न आँट्यो, घुम, दार्जिलिङ घुम। एकदम चिसो मजा आइरहेको छ। मैले चाहिँ लुगा लगाइहालेँ नि त अघि नै, तल नै हुँदा ट्याममै लुगा लगाइदिइहालेँ। आज चाहिँ हामी जामुने भन्ने जग्गा जाँदैछ, जामुने भन्ने जग्गा। त्यहाँनिर मेरो साथी पनि आएको छ उताबाट, अल्फन्स भन्ने, उसलाई पनि भेटाइ हुन्छ, या त उसको घरमा बसाइ हुन्छ, या त भक्ते भाइको त्यहाँनिर टेन्ट त्यहाँ बसाइ हुन्छ। अब हेर्नुपर्छ त्यहाँ गएर चाहिँ के हुँदैछ होइन सिचुएसन, त्यहीँ गएर डिसिसन हुन्छ कता बसाइ हुन्छ। अब साथीलाई दुःख पनि किन दिनु, अब हेर्नुपर्छ त्यहाँनिर बाहिर कतिको चिसो छ, बस्नु सक्छ सक्दैन होइन। अन्त भक्ते भाइलाई पनि भेटाइ हुन्छ आज छ भने। अब पुग्दा पुग्दा बज्छ होला, 6:30 त बज्छ जस्तो छ। लु गाइस, अहिलेको चाहिँ सिचुएसन चाहिँ यस्तो भइसक्यो है, एकदम नदेख्ने है। मैले चाहिँ पुरै फगी लाइट, इमर्जेन्सी इन्डिकेटर सबै चारटै लाइट बालेर, इन्डिकेटर बालेर चाहिँ एकदम जाँदैछु। यहाँ चाहिँ हेरिहाल्नुहोस्, कति पनि बजेको छैन, खालि 5:10 हुँदैछ। सिचुएसन चाहिँ यस्तो, सबै फगी लाइट बालेरै हिँड्नु रहेछ, गाडीहरू पनि हेर्नु न यहाँ। मामा, चिसो पनि त्यत्तिकै। क्यामेरामा चाहिँ अलिकति क्लियर आउँदै होला, तर रियलमा यहाँ चाहिँ यस्तो भइरहेको छ कि अब देख्दैन, के पनि देखेको छैन। जाडो पनि यस्तो। अब घुम आइपुग्न आँट्यो, घुम 5 किलोमिटर छ यहाँबाट। अहिले घुम पनि आइपुगेँ है। यो चाहिँ टोय ट्रेन हो है। यस्तो हुन्छ यो चाहिँ घुममा है। अब यो जोडिन्छ ट्रेनमा, टाउको जोड्छ घुम। अब यस्तो तुषार जस्तो कालो शीत हुन्छ नि यहाँ घुममा त, हेरिहाल्नुहोस्।
गाइस आइपुग्यो दार्जिलिङ हो। अब जाम चाहिँ यही हो दार्जिलिङको, ठिकै छ जाम चाहिँ हो, त्यही जाम छ नि हौ। अब यहाँबाट चाहिँ सुपर नाइट मोड अन गर्नुपर्ने रहेछ हौ, मैले देख्ने रहेछ सुपर नाइट मोड।
हुँदैन भने भएन।
यो चाहिँ बाइक राख्नुको लागि हेरेको हो, कहाँ हो भनेर जग्गा सोध्दैछ त्यसले, त्यहाँनिर हो कि होइन, अब कहाँ हो कहाँ हो। स्मार्ट बजार पनि पस्दिनँ भनेर नि मैले चाहिँ। है दार्जिलिङ आइपुग्यो, सबैजना बसेर चिया सियाहरू खाँदैछ जाडोमा है, मजाको फिल गरिरहेछ सबैले। यो हो नि त, यो चाहिँ बजार हो, स्टार्टिङ पोइन्ट।
मार्केट जाने होइन?
उकालो जानु, म चाहिँ उकालो गइदिउँ, यहाँबाट चाहिँ उकालो मार्केट है। ल त त्यो बाटो चाहिँ वान वे यो चाहिँ। म त त्यस्तो हिँडेको छुइनँ यो बाटोहरू त कि, साथीले चाहिँ चिन्छ मजाले नै, मलाई चाहिँ त्यस्तो थाहा छैन। त्यहाँमाथि बिग बजार कि के पनि छैन, बिग बजार कि के, मेरो माइकै अन भएको छैन नि हौ। नाइटको लाइफ चाहिँ यसो हेर्नु मजा आउँछ नि त यहाँ, त्यही भएर मात्रै नि। के छ हौ यहाँनिर? यहीँ त हो त, यहीँ हो है स्मार्ट बजार। हालिदिउँ न त बाइक, उहाँ हाल्दा हुन्छ बाइक, बाइक हाल्ने जग्गा त त्यहाँ हो नि हौ। स्मार्ट बजार बाइक राख्ने असुविधा छ यहाँ चाहिँ फेरि। कहाँ हो कहाँ हो, कहाँ रहेछ? हाँ छैन राख्नु त्यहाँ? यो मलको चाहिँ कहाँ राख्छ अरे? यतापट्टि पनि छ त राख्ने जग्गा त, यहाँ हेर्दा ऊ बाइक राखिरहेको छ त,
त्यहाँ पनि त साइड गरेर राख्नु पर्छ,
छ त अन्त
त्यो कहाँबाट हुन्छ अहिले त्यहाँनिर जग्गा
सबैजना त राखिरहेको छ। माथि छ राख्ने?
साइडतिर हुनु
यहाँ चाहिँ है बाइक राख्ने पिर है, यहाँ र कालिम्पोङ चाहिँ छैन नि अब जग्गा, छैन नि अब राख्ने जग्गा। म यहाँ चढाइदिउँ। म त्यही हो, दार्जिलिङमा चाहिँ बाइकहरू राख्ने जग्गा चाहिँ हुँदैन हौ, बाइक न गाडी नि केही पनि हुँदैन, नगए पनि भने त्यहाँ त। अब कता पो जानुपर्छ हामी? ओह्रालो,
अब सिधै उता जानुको लागि फेरि ओह्रालो जानु पऱ्यो।
ओह्रालै जानुपर्ने नि अब, खै त अन्त। यता माथि हिँडेर जानुहुन्थ्यो नि बाइक राखेर। हाँ ओइ, बाइक राखेर हिँडेर। गाइस मैले चाहिँ बाइक राख्ने जग्गा पनि पाइनँ यहाँ चाहिँ, अन्त त्यही भएर चाहिँ त्यहाँनिर स्मार्ट बजार चाहिँ पस्नु पाइनँ। त्यही भएर चाहिँ अब यहाँ बाइक माथि भानु भवनतिर कतातिर हुन्छ त्यतातिर राख्नु पर्ला जस्तो छ। अब उकालो जानु हामी, हाँ उकालो लाग्दिउँ यहाँबाट चाहिँ। अब अहिले जाँदाखेरि चाहिँ यताबाट जानुपर्छ होला चौरस्ता चाहिँ, यहाँबाट उता बाइक राख्ने जग्गा चाहिँ खोजाइ हुँदैछ अहिले पनि होइन।
कहाँ राख्नुपर्छ यो चौरस्ता जाने बाटो, कहाँ राख्नुपर्ने हौ, हिलिली छ त हौ। सोध्न हौ, बाइक राख्ने कहाँ छ होला हौ, बाइक राख्नु
कहाँ ओह्रालो भन्दैन।
कहाँ पो अरे, त्यो उकालोमा पो रहेछ। गाइस लास्टमा चाहिँ के भयो भने पार्किङ नपाएर चाहिँ डाइरेक्ट जामुनीतिरै जानुपर्ने भयो, पार्किङै पाएन। किनभने माथि उसमा राख्नु भन्दै थियो, त्यहाँबाट त हिँडेर जानु पनि अन्त आधी घन्टा लाग्ने रहेछ, अन्त को राखेर जाने, अनि त्योभन्दा बेसी होस् जो जूको ओह्रालो झरेको एकैचोटि तल। यहाँ चाहिँ जू छ, टक्कै हो दार्जिलिङको जू। म त त्यही भएर चाहिँ म बाइक गाडी लिएर चाहिँ हिँड्नु गाडीमा बिस, त्यही भएर त्यस्तो मजाले घुमेको पनि छुइनँ म दार्जिलिङ।
वान वे गरिदिएर अब चाल्दा पाउँदैन वान वे गरेको।
त्यही त, तेल त यता पुग्छ, तल गएर हाल्नुपर्छ पेलिङमा अब एकैचोटि।
जुको बाटो
यो चाहिँ जूको पार्किङ हो, यो चाहिँ अब जू आयो, जू दार्जिलिङ जू। ए त भोलि त्यो पेलिङ जाँदा चाहिँ कता फेरि यहाँ उकालो आउनु छ
कहाँ हो ओह्रालो सिधै जोरथाङ।
त्यही ओह्रालै,
अँ सिधै त्यसो त्यसो जोरथाङ गयो, जोरथाङबाट लेफ्टै लाग्छ।
कता हो
कतै ओह्रालो लेफ्टबाट लेफ्टबाटै होइन, सिधा सिधा हिँड्छ, सिधा सिधा
यताबाटै? नो पार्क दिँदैन होला नि त्यताबाट,
सिधै तल सिधै निक्लिन्छ एनपिआरबाट निक्लिन्छ। यो चाहिँ लोप्टे जाने बाटो।
यता त नो एन्ट्री छैन होला नि फेरि।
बाइकलाई मतलब हुँदैन हौ।
ए हुँदैन। यो चाहिँ जू है, यो चाहिँ जूको यो यहाँ मुनि निक्लिन्छ हो,
अँ हजुर,
यो अन्त हो। यो चाहिँ यहाँ निस्किने रहेछ है।
यो सिधै ओह्रालो
हामी ओह्रालो
हिँड्दै गाडी।
यहाँबाट जाँदो रहेछ, सिंहमारी बिजनबारी जोरथाङ। ओ
यो चाहिँ लेबुङ जाने बाटो।
त्यो लेबुङ है।
एनपी ठुलै छ हौ।
ए अँ यो चाहिँ तेरो जोरथाङहरू जाने हो नि त है। म एकैताल गएको छु नि, पेलिङ गएको कि एकताल, कोसँग भन्दा राहुलसँग।
अँ यही बाटो त यहाँबाट त त्यो तिमीहरू गाउँको
अँ त्यसले लगेको, त्यो पनि छप्परमा बसेर नि आम्मा। त्यति बेला त बाटो कहाँ यस्तो थियो त अन्त?
बाटो त अहिले दामी बनाएको छ नि बाटो। पहिला त खत्तम थियो नि बाटो। म एकपल्ट पेलिङ, फर्स्ट पेलिङ जाँदाखेरि आमामामा गाडी ठोकिएर वाक्कै माया लागेको गाडीको म चाहिँ।
हो त्यस्तै थियो। यस्तो यो रहेछ बाटो चाहिँ है।
7जना, मसँग 8जना आमामामा माथि लग्यो ट्याम्मै नेपालीहरू थियो, नेपालीहरूको अहिले दामी बनाएको छ बाटो।
ल त गाइज अब एकैचोटि तल पुगेर हुन्छ है भिडियो सुट। अब यो अन्धकारमा चाहिँ रात परिहाल्यो, देख्दैन होला हो। एकैचोटि तल पुगेर मैले चाहिँ भक्ते भाइलाई भेटेँ है। अब हामी चाहिँ खाना खान आँटेको, यहाँ भाइ पनि छ है।
यता देखाउनु त मलाई बम्बलास्टिक।
ए ल अँ गर्दैछु है मेरो भ्लग होइन, सबैजना भक्ते भाइ तिम्रो एउटा दियो यस्तो सिग्नल।
बम्बलास्टिक।
अँ भाइहरू सबैजनालाई भेटेँ। ल आजको भ्लग चाहिँ यहीँनिर एन्डिङ हुनेछ है। गुड नाइट, तँ पनि भन्दै good night.
Okay, good night guys.
अब भोलि चाहिँ हामी जान्छ जोरथाङ होइन।